नियतवश हामीले त्रुटि गर्न खोजेका छैनौँ। कुनै पनि कुराहरू आफ्नो हिसाबले अथवा वडा अध्यक्षको हैसियतले, वडा समितिको हैसियतले, प्राविधिकलाई प्रभाव पारेर अथवा मलाई प्रभाव पारेर कुनै पनि कुराको गुणस्तरमा हामीले कम होस् भन्ने हाम्रो नियत छैन। प्रश्न गर्ने बित्तिकै राजनीतिक पक्ष साधेको भन्ने पनि मिल्दैन। ऊ मेरो प्यारो भाइ हो, ऊ मभन्दा अलिकति उमेर सानो छ। अब उसले गरेको कुरामा खास त राजनीति जोडिँदैन, त्यो चाहिँ म प्रश्न पार्न चाहन्छु। त्यो राजनीति जोडेर उसले चाहिँ त्यो खालको भन्न खोजेको होइन। सायद न ऊ आउपुग्दाखेरि त्यहाँ गुणस्तरको काम भएको थिएन पनि नहुन सक्छ नि त होइन। त्यसको हामीसँग गुणस्तर नाप्ने मापन गर्ने कुनै यन्त्र अहिले छैन। त्यो भए हुनाले ऊ स्वयं उपस्थित भएर यहाँदेखि यहाँसम्म चाहिँ म हेरेको, म यति मिनट यहाँ बस्दाखेरि मेरो चाहिँ यहाँ ढुङ्गा मात्रै भएको भनिदिएको भए म त्यो अनुसारले मेसिन लगाउँथेँ। तर उसले गरेको क्वेसनमा राजनीतिक प्रतिशोध झल्किँदैन, झल्किने पनि होइन। तर जनप्रतिनिधि हुँदै गर्दा फेरि प्रश्नैबाट भागिरहेर प्रश्नै गर्न पाइँदैन भन्ने पनि होइन। ठेकदारसँग कुनै पनि ढङ्गबाट आफ्नो सम्बन्ध राखेर आफ्नो कामलाई गुणस्तरीय बनाउनेमा म छैन।
सकभर राम्रो भइदिए हुन्थ्यो, हामीलाई त दीर्घकालीन भइदिए हुन्थ्यो।
तर मान्छेलाई कति मान्छेलाई थाहा पनि हुँदैन, ढुङ्गा हाल्यो, ए यो यसमा किन ढुङ्गा हाल्यो भन्छ। प्लम्बरलाई 40% ढुङ्गा हालिदिने हो हामीले। यदि गलत छ भनेदेखि म त्यो सबै बनाउन तयार छु।
अहिले थाक्रे गाउँपालिका नम्बर 11 र 2 नम्बर वडा जोड्ने पुलको विषयमा जनताले उठाएका प्रश्नप्रति यहाँको धारणा के छ?
यस विषयमा सर्वप्रथम म तपाईँलाई धन्यवाद दिन चाहन्छु, जुन हिजो अस्तिबाट सामाजिक सञ्जालमा अलिकति नामै तोकेर किटान गरेर यो विषयमा प्रश्न उठिरहेको थियो। यो यहाँले भन्नुभयो लोकतान्त्रिक गणतान्त्रिक राज्यको अथवा लोकतन्त्रको सुन्दर पक्ष भनेको आलोचना हो। यसमा हामी सर स्वीकार गर्छौँ, तर आलोचना गर्दा कसैले पनि व्यक्तिगत इगो लिएर वा तथ्यलाई बङ्ग्याएर तथ्यभन्दा बाहिर गएर यसको आलोचना गर्न पाइन्न भन्ने मेरो एउटा सुझाव छ। तथापि पुलको विषयमा त्यहाँ एउटा हाम्रो अस्ति मात्रै बागमती प्रदेश सरकारका माननीय मन्त्री मधुकुमार श्रेष्ठज्यूले थप बजेट, उहाँको क्षेत्र पनि भएको हुनाले उहाँले एउटा बाटोलाई अलिकति मध्यनजर गरेर त्यसलाई प्राथमिकतामा राखेर थप 40 लाखको काम भइरहेको, त्यसमा फेरि प्लस 1 करोड उहाँले थपिदिनु भएको थियो। सोही बमोजिम पूर्वाधार विकास कार्यालय धादिङले यसको ठेक्का आह्वान गर्यो। सोही बमोजिम त्यसको ठेक्का प्रक्रिया मार्फत हाम्रो केबी सप्लायर्स वा केबी कन्स्ट्रक्सन भन्ने गजुरी गाउँपालिकामा रहेको उहाँले ठेक्का सम्झौता गर्नुभयो, उहाँले ठेक्का पार्नुभयो 35% बिलोमा। त्यस भए पश्चात उहाँले त्यहाँ काम सुरु गरिरहनु भएको छ, अहिले निर्माणाधीन क्रममा छ। यो ठेक्काको एकदम छोटो समय छ, यसको समयको पाबन्दीले पनि छोटो समय छ। र उहाँले काम गर्ने क्रममा जुन बेलाको फाउन्डेसनको काम हुँदै थियो त्यस बेला म आफै पनि त्यसमा उपस्थित भएको थिएँ र केही दिन म त्यसको प्लम्बको वाल छ, प्लम वालको काम छ त्यहाँ, त्यो प्लम वालको विषयमा म केही समय आफू स्वयं उपस्थित भएको र आफू नहुँदा पनि त्यहाँको उपभोक्ता साथीहरूसँग, आदरणीय दाईहरूसँग म दैनिक संवादमा रहेको र उहाँहरूसँग मैले त्यहाँको वस्तुस्थितिको विषयमा जानकारी लिइरहेको अवस्था हो। त्यो अवस्थामा हिजो मात्रै म राति सुतिरहेको बेलामा एउटा मेरो भाइले एउटा पोस्ट गर्नुभयो र उहाँले त्यहाँ चाहिँ काम चाहिँ एकदम गुणस्तरहीन भएको र काम पनि अति लापरवाही ढङ्गले त्यसलाई चाहिँ एक सल ढुङ्गा र अर्को सल मसला दिनुपर्ने कुरामा, कङ्क्रिट दिनुपर्ने कुरामा त्यसलाई चाहिँ 5 सल ढुङ्गा हालेको भनेर जुन मेरो एउटा नामसहित टेक्नुभयो। त्यसपछि मैले तुरुन्त म बिहान जानुपर्छ भन्ने हिसाबले म त्यहाँ निरीक्षण गर्न गएँ र मैले ठेकदारलाई पनि बोलाएँ, आज मात्रै कुरा ठेकदारलाई पनि बोलाएँ, उहाँको इन्जिनियर साहबलाई पनि बोलाएँ, उहाँ दुईजना उपस्थित हुनुभयो, त्यहाँको साथीहरू हुनुभयो। तर उहाँले एउटा शर्त राख्नुभयो ठेकदार साहबले मसँग के भन्नुभयो भने, जसले यो विषयमा कम्प्लेन गर्नुभयो, कम्प्लेन गर्न पाउन्न भन्ने मेरो कुरा होइन, तर कम्प्लेन गर्ने भाइले आएर यहाँनिर चाहिँ यस्तो छ भनेर भनिदिनु पर्यो र यहाँको रहबरमा चाहिँ कागज हुनु पर्यो। इनकेस त्यो मैले गरेको कार्य त्रुटिपूर्ण छ भने त्यसको मैले दण्डित त्यसो हुनै परिहाल्यो, सोही बमोजिम म नयाँ बनाइदिन्छु र मैले उसलाई इनामसहित पुरस्कार वितरण गर्छु र मैले कति सजाय भोग्नुपर्ने हो म भोग्छु, यसको चाहिँ मलाई ग्यारेन्टी गर्नुपर्ने भने पश्चात मैले आफूले त्यो भाइलाई ल्याउने जमर्को गरेँ र त्यहाँको अन्य साथीहरूसँग पनि छलफल गरेँ र उहाँहरूसँग बुझेँ यसको कामको विषयमा के छ भन्दाखेरि। यहाँलाई म प्रश्न पार्न चाहन्छु, पुलदेखिबाट 0 पोइन्ट, पुलको हाम्रो वडाको पोइन्टलाई 0 मान्ने हो भने त्यहाँदेखि 30 मिटरभित्र कुरा हो त्यो। 30 अहिले हामीसँग कम्तीमा 50 मिटर नालीको त्यो प्लमको काम भइरहेको छ, त्यसमा 30 मिटरभित्र 0 चेनेजबाट 30 मिटरसम्मको भित्रमा भोलि उसले आएर देखाएको खण्डमा कुनै पनि दिन उसले यहाँनिर हो भनेर भनेको खण्डमा त्यसमा भत्काउँदाखेरि त्रुटिपूर्ण देखियो भने त्यसको सम्पूर्ण जिम्मेवारी फेरि ठेकेदारले लिने गरेर अघि मात्रै हामीले उहाँसँग संवाद गरेर फर्केका छौँ। म आफू स्वयं त्यसपछि त्यहाँ मात्रै वडामा आएको छु र मैले अरू आम जनताहरूसँग बुझ्दा पनि हामी दिनौँ त्यो बजारसँग जोडिएको एउटा बजारसँग क्षेत्र बजारसँग जोडिएको बाटो र त्यहाँ चाहिँ दैनिक हामी बिहान पनि दुध लिएर जाने, दिउँसो पनि दुध लिएर जाने, सधैँभरि हाम्रो दैनिकी जस्तो हिँडिरहने भए हुनाले यो हाम्रो प्रत्यक्ष आँखा अगाडि भइरहेको छ र यहाँ ठिकै जस्तो लाग्छ मलाई भनेर धेरै जसोले भन्नुभयो। र अरू कुरा के हो भने जनप्रतिनिधिले मलाई लाग्छ सधैँभरि बजेट हाम्रो वडामा अहिले मात्रै 8-9 ठाउँमा काम भइरहेको छ, एउटा 5 जना हुनुहुन्छ, आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ र सबै त्यो जनप्रतिनिधि मात्रै जान्नुहुन्छ भन्ने कुरा होइन। त्यहाँ चाहिँ आफै त्यहाँको समुदायले, त्यहाँको व्यक्तिले अथवा जो लाभान्वित साथीहरू हुनुहुन्छ उहाँहरूले पक्कै पनि निरीक्षण गरिराख्नु भएको छ भन्ने मेरो बुझाइ छ। र यो चाहिँ जसले त्यो चाहिँ त हजुरको स्ट्याटस लेख्नुभयो, उहाँसँग दोहोऱ्याएर संवाद हुन सकिरहेको छैन, म उहाँहरूसँग कोसिसमा छु गर्ने, तर त्यो उहाँले भने बमोजिमको यदि काम भएको रहेछ भने त्यसलाई खारेज गर्ने जिम्मा, त्यसलाई भत्काउने जिम्मा मेरो हो। त्यो बाहेकको कामहरू अहिले हाम्रै निरीक्षणमा भइरहेको छ, हाम्रै निगरानीमा भइरहेको छ। म यहाँलाई यति भन्न चाहेँ।
यहाँले अब वडाको नेतृत्व गरिराख्दाखेरि अब विभिन्न विकास निर्माणको योजनाहरू अनुगमनको क्रममा हुन त गाउँपालिकाका उपाध्यक्षहरू पनि हुनुहुन्छ, वडा समितिबाट पनि तपाईँले निरीक्षण गरिराख्नु भएको छ। आज प्रत्यक्ष निरीक्षणमा पुग्नु हुँदाखेरि चाहिँ त्यसको गुणस्तरीयताको अवस्था कस्तो देख्नुभयो यहाँले?
अब यसलाई संयोग भनौँ वा यसको कुनै अब उहाँहरूको के भनौँ, म आफू पनि गाउँपालिका स्तरको अनुगमन समिति सदस्य हुँ, म आफै पनि। अब नहुँदा पनि मेरो आफ्नो वडामा मैले आफ्नो अनुगमन वडा अध्यक्षको वडा समितिको हिसाबले अथवा वडा अध्यक्षको हैसियतले मैले गरिराख्नुपर्छ। तर म जाने क्रममा मैले आजसम्म चाहिँ गएको मध्ये मैले जहाँ देखेको छु उहाँलाई अन the spot यो भएन भनेको छु, जुन ठाउँमा गइराखेको छु। आज जाँदा म पुग्छु त्यहाँ चाहिँ उहाँले फेरि सुधारिराखेको मैले भेटिराखेको छु। अब उहाँहरूले आउने म पूर्व जानकारी प्राप्त गर्नुहुन्छ वा सुधार्नुहुन्छ यसको कुरा उहाँहरू जान्नुहुन्छ। तर म जाने कुरामा चाहे म जुनसुकै क्षेत्र जाउँ आफ्नो वडाको, त्यहाँ पुग्दाखेरिमा काहीँ न काहीँ कामले चाहिँ गति लिइरहेको अथवा उहाँले सुधारिराखेको म देख्छु। जहाँ फल हुन्छ काम त कतै कतै गल्ती भइन्छ, कहिलेकाहीँ। अब अहिले पनि मैले दुईवटा हेरेर आएँ जहाँ फिनिसिङ छैन, मैले फिनिसिङ छैन, यो फिनिसिङ भएन, यसलाई सुधार्नु पऱ्यो भनेर आएको छु, सुझाव दिएको छु। सिमेन्ट हाल्ने ठाउँमा कति हाल्यो उहाँको मालको रेसियो टिपेर ल्याएको छु, उहाँले हालेको हेरेको छु, कतै कतै डन्डीको मैले हाइट मापन गरेको छु, नापेको छु, यसको कति हुनुपर्ने इन्जिनियरसँग जानकारी लिएको छु। तबै म फेरि यसको चाहिँ यो जुन यो मेरो प्राविधिक शिक्षा नभएको हुनाले यसको पूर्ण ज्ञान त मलाई नहुन सक्छ, तर म केही योजनाहरू आफैले पनि अनुमान गरिरहेको, अरू वडाहरू पनि घुमिरहेको र अरू वडाहरूमा पनि अरू साथीहरूसँग अथवा इन्जिनियर सरहरूसँग म आफ्नो नजिक रहेको हुनाले म साम्यता रहेर आफ्नो काम गरेको हुनाले अहिले मलाई ज्ञान हुन थाल्यो आजभोलि। र अब मलाई लाग्छ कहीँ कतै नियतवश हामीले त्रुटि गर्न खोजेका छैनौँ। कुनै पनि कुराहरू आफ्नो हिसाबले अथवा वडा अध्यक्षको हैसियतले, वडा समितिको हैसियतले प्राविधिकलाई प्रभाव पारेर अथवा मलाई प्रभाव पारेर कुनै पनि कुराको गुणस्तरमा हामीले कम होस् भन्ने हाम्रो नियत छैन। तथापि कहिलेकाहीँ हाम्रै समुदायमा हाम्रो टोल धेरै साथीहरू आफ्नो सोचले बसिराख्नु भएको हुन्छ। अब जो मान्छे जिम्मेवार ढङ्गले समितिमा अध्यक्ष बन्नुहुन्छ उहाँहरूले कतिको नियत सफा राख्नुहुन्छ भन्ने कुरो उहाँहरूको कामबाट प्रष्ट हुन्छ। त्यसो भए हुनाले मलाई अहिले पनि के लाग्छ भने हाम्रो त धेरै ठेक्काको कामहरू भइरहेका छन्, तर समितिमा भएको कामहरूको पनि मलाई साथीहरूले त्यो धेरै गैर जिम्मेवार ढङ्गले गरे जस्तो मलाई लाग्दैन। म त्यो भए हुनाले म चाहिँ काममा सन्तुष्ट छु भन्ने मलाई लाग्छ, म यही ठान्दछु।
विषय उत्थान गरिसकेपछि, जनताले कुरा उठाइसकेपछि सम्बन्धित सरोकारवालाहरूलाई तुरुन्तै बोलाएर जुन तपाईँले सक्रिय रूपमा आफ्नो जवाबदेहितापूर्ण ढङ्गले अग्रसर हुनुभयो, त्यसरी प्रश्न उठाइसकेपछि कतिपयले यो राजनीतिक रूपमा आक्षेप लगायो भन्ने, आलोचना गर्यो भन्ने कुराहरू पनि आउँछ। यस विषयमा चाहिँ तपाईँको धारणा के छ? जनताको आलोचनालाई कसरी हेर्नुहुन्छ तपाईँले?
त्यसलाई यस्तो हुन्छ, अब ठ्याक्कै प्रश्न गर्ने बित्तिकै राजनीतिक पक्ष साधेको भन्ने पनि मिल्दैन। ऊ मेरो प्यारो भाइ हो, ऊ मभन्दा अलिकति उमेर सानो छ। अब उसले गरेको कुरामा खास त राजनीति जोडिँदैन, त्यो चाहिँ म प्रश्न पार्न चाहन्छु। त्यो राजनीति जोडेर उसले चाहिँ त्यो खालको भन्न खोजेको होइन। सायद न ऊ आउपुग्दाखेरि त्यहाँ गुणस्तरको काम भएको थिएन पनि नहुन सक्छ नि त होइन। त्यसको हामीसँग गुणस्तर नाप्ने मापन गर्ने कुनै यन्त्र अहिले छैन। त्यो भए हुनाले ऊ स्वयं उपस्थित भएर यहाँदेखि यहाँसम्म चाहिँ म हेरेको, म यति मिनट यहाँ बस्दाखेरि मेरो चाहिँ यहाँ ढुङ्गा मात्रै भएको भनिदिएको भए म त्यो अनुसारले मेसिन लगाउँथेँ। तर उसले गरेको क्वेसनमा राजनीतिक प्रतिशोध झल्किँदैन, झल्किने पनि होइन। तर जनप्रतिनिधि हुँदै गर्दा फेरि प्रश्नैबाट भागिरहेर प्रश्नै गर्न पाइँदैन भन्ने पनि होइन। मैले यति मात्रै प्रश्न पार्न चाहन्छु कि ठेक्का लागेपछि ठेकदारसँग कुनै पनि ढङ्गबाट आफ्नो सम्बन्ध राखेर आफ्नो कामलाई गुणस्तरीय बनाउनेमा म छैन। म प्रष्ट रूपमा मेरो पनि त जाने ठाउँ त पब्लिक नै हो, मेरो पनि ग्राउन्ड भनेको पब्लिक हो, त्योभन्दा म माथि मेरो कोही पनि हुनुहुन्न। मैले उहाँहरूसँग संवाद गर्ने हो, झगडा पनि उहाँहरूसँग गर्ने हो, माया पनि उहाँहरूसँग गर्ने हो, गुनासो पनि उहाँहरूसँग गर्ने भावनाले मैले पनि बुझ्ने प्रयास गरेँ। कहिलेकाहीँ काममा त्रुटि नहोला भन्न सकिन्न, ऊ पनि दोषी नहुन सक्छ। त्यो यो केसमा चाहिँ यो मात्रैको कुरा, फेरि अरू कुरा होइन, यो मात्रैको प्रश्नको कुरामा हिजो जुन कुराहरू आयो त्यो कुराको विषयमा राजनीतिक प्रतिशोध छ जस्तो मलाई लाग्दैन। ऊ एउटा नागरिक पनि हो, यहाँको सचेत नागरिक पनि हो, पढे लेखेको युवा हो, उसमा उमा पनि जोस जाँगर छ, उसलाई पनि केही कुरा आफ्नो ठाउँमा राम्रो भइदियोस् भन्ने लाग्न सक्छ होइन। त्यो स्वाभाविक छ, त्यसमा त्यो क्वेसनै गर्न हुँदैन भनेर उसलाई मैले तिमीलाई भन्नु के हो भने उसले पनि त्यो 3 दिन अगाडि देखेको रहेछ त्यो, उसले पोस्ट पनि ढिला गरिदियो एउटा कुरा। उसँग खास मेरो फेसबुकमा पनि फ्रेन्ड छौँ हामी, उसँग मेरो नम्बर पनि छ र उसँग मेरो नम्बर यसो सेभ पनि छ। भाइले मलाई कम्तीमा दाइ यस्तो भयो है भनिदिएको भए म त अलिक बढी चाँडै चासो दिन्थेँ, तर उसले 3 दिन पछाडिको कुरा चाहिँ हिजो तपाईँ अलिकति रात ढल्किसकेपछि पोस्ट गर्यो। साथीहरूले कसरी लिनु भएको छ, उहाँहरूले लिनुहुन्छ जनताहरूले, तर धेरै साथीहरूले मलाई बुझ्नु पनि भयो होला। र म फेरि पनि यहाँहरू मार्फत यहाँको मिडिया मार्फत आग्रह गर्न चाहन्छु, यहाँहरूलाई प्रश्न पार्न चाहन्छु, कुनै पनि उमा नियत राखेर, बदनियत राखेर मैले त्यो काम उहाँहरूलाई गुणस्तरीय काममा छुटिदिएको छैन। तपाईँ जुनसुकै बेला बिहान बेलुका 24 आवर तपाईँले मलाई फोन गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ, भिडियो पठाउन सक्नुहुन्छ, जे जे गर्नुभएको छ मैले आफ्नो सक्ने हिसाबले त्यो ढङ्गले त्यहाँ निगरानी राखिरहेको छु, निगरानी बढाइरहेको छु, मैले सम्बन्धित निकायलाई पनि झगडा गरिरहेको छु। र त्यो हिजोको उसमा त्यसो राजनीतिक प्रतिशोध अथवा राजनीतिक कुराले गर्यो भन्ने पनि मलाई लाग्दैन। वडामा खासै यो प्रतिपक्षी होला जस्तो पनि लाग्दैन मलाई, खासै गर्नुभएको जस्तो पनि मलाई आफ्नो भान भएको छैन। त्यो भए हुनाले उहाँले अब सोच्नुभयो होला केही न केही कम्तीमा गुणस्तर बनाउनुपर्छ, मेरो गाउँ जाने बाटो हो, मेरो घर जाने बाटो हो, मेरो दाईहरू हिँड्ने बाटो हो, आमाहरू हिँड्ने बाटो हो, कम्तीमा यो चाहिँ अलिक वर्ष दिगो होस् भन्ने उहाँको अपेक्षा हुनसक्छ। त्यसलाई पनि म धन्यवादै भन्न चाहन्छु।
सम्बन्धित निकायलाई आउने इस्टिमेट पेपर भन्ने कुरो त त्यो अनुसारले गरेकै होला जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यसमा अब हामीले हेर्दा त काम गरिरहेकै जस्तो लाग्छ। अब के कसरी चाहिँ विवाद आयो भन्ने कुरो त खासै मैले चाहिँ त्यो चाहिँ अलिकति उ नै गर्न सकिनँ। हिँड्न चाहिँ म पनि हिँडिरहेको हुन्छु सधैँ बिहान बेलुका होइन। अब मैले यसो हेर्दा काम गरिरहेको हुन्छ, इस्टिमेट त त्यही भएर भन्ठानिरहेको छु कि म त। इस्टिमेट त अब हामीले देख्न पाएको हुँदैन होइन। इस्टिमेटभन्दा विपरीत यो हो है भन्ने कुरो हामीलाई कन्फर्म भए पो अलिकति विरोध पनि गर्ने कुरा हुन्छ। पुलमा अहिलेसम्म गरेकोलाई राम्रै मान्नुपर्छ। अब खोला अब यो बाढी अब यस्ता अब यो बर्खामा लाथालिङ्गे हुने त यहाँ मात्रै होइन, अन्त नै हुन्छ होइन। यसको लागि चाहिँ अझै भइरहेकै छ भनौँ, काम भएकै मान्नुपर्छ होइन।
पहिला यो पुल बन्नुभन्दा अगाडि कस्तो समस्या थियो तपाईँहरूलाई आवजावतमा? अहिले यो
समस्या त यही हो, बर्खा लागेपछि हामी आवाजात गर्नु भने पैदलै हो, त्यहाँमाथि अब भारी सारी बोकेर आउन गाह्रै समस्यै हो। अब हिउँदे बाटो मात्रै चल्ने हो, बर्खा लागेको थियो अब गाडी त जाने कुरो भएन। अब यो हाली सहज त सहजै भइरहेछ, अब काम पनि भइरहेछ। अब होला राम्रै बिस्तारै, धैर्य पनि गर्नु पऱ्यो। अब खोला तरेर जानुपर्ने गाडी अब बर्खा नतरिने ठाउँमा पुल बन्दा खुसी त भइहालिन्छ नि होइन। त्यो के हो भने बनाउने राम्रोसँग निर्माण गरिदियो भने अझ राम्रो। अब किनभने नेपाल सरकारको बजेट उसै फसामा गएको त राम्रो हुँदैन। यताले गरेको काम परिपक्व भइदियो भने सदाको लागि दीर्घकालीन भइदियो भने त्यो राम्रो होइन र। अब यसपालि यो गऱ्यो, अब अर्को साल अर्कै इस्टिमेट ल्याएर यसलाई भत्काएर फाल्ने भन्दा ढुकुटी पनि रित्तिने होला, हामीले पनि दुःखै भोगिरहने होला होइन। त्यो कुराहरू चाहिँ नहोस् भन्ने कुरा हो मेरो चाहिँ। इस्टिमेटै बराबरकै भएको छ भने त अब इन्जिनियरले गरेर इस्टिमेटमा हामीले त भन्ने कुरो केही हुँदैन। इन्जिनियर पनि त पढेरै इन्जिनियर भएको हुन्छ नि त। हामी चाहिँ एउटा भन्नुपर्दा चाहिँ म चाहिँ ड्राइभरी पेसाको मान्छे, म चाहिँ हिँडेर फिल्डमा हिँडेर भोगेर यहाँ यस्तो गर्दा भए हुन्थ्यो है भन्ने मेरो चाहना हुन्छ। तर बलियो के नबलियो के त इस्टिमेट त इन्जिनियर त पढेर बने हुन्छ नि त होइन। यति कुरा मात्रै अझ केही होइन। यो अब यस्तै हो यो गाउँघरको काम सकभर राम्रो भइदियो हुन्थ्यो, हामीलाई त दीर्घकालीन भइदियो हुन्थ्यो भन्ने कुरा।
ल धन्यवाद तपाईँलाई।
हस्।
मेरो नाउँ कृष्ण भक्त कर्मचारी हो। म गजुरी 6 बेलखुवासी। म सुजन पूजस कन्स्ट्रक्सनको प्रोपाइटर भनौँ। अहिले यो थाक्रे गाउँपालिकाको चाहिँ जुन सिमले भन्ने बजारको पुल पारिपट्टि जुन मैले काम छ त्यो प्लम वाल उठाइरहेको छु, त्यो एकदम राम्रो तरिकाले गरेको छु। हामीले त्यहाँ ढुङ्गा 40% राख्नुपर्ने हो, त्यहाँभन्दा बढी एक जात पनि छैन। एकदम जुन क्वान्टिटी जुन क्वालिटीमा गर्नुपर्ने हो प्रष्ट त्यही अनुसार गरेको छ। मैले जुन सम्झौता हो त्यही अनुसार गरेका छौँ। न ढुङ्गा त्यहाँ बढी छ, न सिमेन्टी कम छ, न बालुवा नै त्यहाँ एकदम जुन लिमिट हाल्न पर्ने हो त्यही अनुसार गरेका छौँ। अब बाहिरको मान्छेले एकछिन आएर यसो हेर्छ, त्यो भएन त्यो भएन भन्ने कुरा गर्ने त्यो स्वाभाविकै हो। तर मान्छेलाई कति मान्छेलाई थाहा पनि हुँदैन, ढुङ्गा हाल्यो, ए यो यसमा किन ढुङ्गा हाल्यो भन्छ। प्लम्बरलाई 40% ढुङ्गा हालिदिने हो हामीले। अब कसैले चित्त बुझ्दैन, कसैले के बुझ्दैन भनेदेखि त्यो फुटाएर हेर्दा पनि हुन्छ। त्यो यदि गलत छ भनेदेखि म त्यो सबै बनाउन तयार छु। यदि गलत छैन फुटाउँदा यदि सही छ भनेदेखि कसले चाहिँ मलाई चाहिँ त्यो आक्षेप लगायो, त्यो मान्छेले पनि त्यो भर्जाना तिर्नु पऱ्यो नि फुटाइसकेपछि, यदि सही छ भनेदेखि। अब मेरो कुरा यति छोटो कुरा गर्दै म यहाँ अब यहीँ कुरा टुङ्ग्याउन चाहन्छु। हस् त, नमस्कार।